ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। शुभ प्रभात, शुभ दिन। सेवा गर्नु आत्मिक समृद्धिको मूल आधार हो। अरूको सेवा गरेर आत्मिक उन्नति सम्भव हुन्छ। Service is the fundamental basis of spiritual prosperity. Spiritual advancement is possible by serving others. सेवा र आत्मिक समृद्धि। सेवा गर्नु भनेको केवल अरूको भौतिक आवश्यकता पूरा गर्नु मात्र होइन, तर आफ्नो मन र आत्मालाई शुद्ध बनाउनु हो। जब हामी अरूको दुःखमा सहभागी हुन्छौँ, सहयोग पुर्याउँछौँ, तब हाम्रो हृदयमा करुणा, नम्रता, सहिष्णुता जन्मिन्छ। उदाहरणको लागि कुनै वृद्ध वृद्धालाई खाना वा औषधि दिनु केवल शरीरको सेवा होइन, यसले हाम्रो आत्मालाई दया र प्रेमको ऊर्जा दिन्छ, जसबाट हामी आध्यात्मिक रूपमा समृद्ध हुन्छौँ। दोस्रो, सेवा र मनको शान्ति। अहङ्कार, लोभ, क्रोध र ईर्ष्याले मन अशान्त हुन्छ। जब हामी सेवा गर्छौँ, यी नकारात्मक भावनाहरू क्रमशः कम हुन्छन्। उदाहरणको लागि विद्यालय वा आश्रममा बच्चाहरूलाई पढाउने वा मार्गदर्शन गर्ने व्यक्तिले अन्तर्मनमा शान्ति र आनन्द अनुभव गर्छन्। सेवा गर्दा मानिसको ध्यान केवल आफूमाथि होइन, अरूको भलाइमा जान्छ, जसले आत्मिक उन्नति र मानसिक स्थिरता दिन्छ। तेस्रो, सेवा र जीवनको उद्देश्य। सेवा मानव जीवनको उद्देश्य र अर्थ बुझ्न पनि मद्दत गर्छ। उदाहरणका लागि विपन्न समुदायमा स्वास्थ्य शिविर सञ्चालन गर्ने वा समस्यामा परेको मानिसलाई सहयोग गर्ने व्यक्ति केवल सामाजिक भलाइमा योगदान मात्र गर्दैन, तर आत्मिक जागरण र जीवनको गहिरो अर्थ पनि पाउँछ। यसरी सेवा गर्ने अभ्यासले हामीलाई सकारात्मक कर्म, नैतिकता र आध्यात्मिक विकासको मार्ग देखाउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।